बिहानै बिजुली पड्केर यहाँनिर 1 2 3 4
के हो त्यो तपाईँलाई उयो है,
निभाले खतम पारेछ। अस्ति त्यो अर्को लागेर यस्तो भएको, यो आज यो लागेछ।
त्यो तपाईँलाई उयो होइन।
त्यो पुरानो बाँसले त लागेको छैन, यो ताँबाले चाहिँ लाग्दो रहेछ हौ ज्यादा।
हेलो, के को अवस्था यहाँ बाँस काट्दैछ?
बिहानै बिजुली बनाउतिर लाग्यो। यो चाहिँ हाम्रोपट्टि आउने लाइन एचटीमै हाई टेन्सनलाई नै यसरी ताँबाले भेटेर झुन्डिनु त झुन्डिँदैन होला।
अस्ति चाहिँ राति त्यस्तो
आमामामामा, त्यो त मजाले लागेको पो रहेछ तारमा त।
है, आउँछ आउनु त नि, निकाल्नै पर्छ, ननिकाल्नु नि यो पनि यसरी डढेर ढलेको छ है।
त्यो डढेर के हो ननिस्किने खालको। यो पनि ढिलो छिटो लाग्ने होला।
सानो डर लाग्छ पड्केर नि।
हजुर लाऊ, कस्तो त्यसको टुप्पी पनि अल्झ्यो। त्यसलाई चुट्टाइदिनुहोस् न, झर्छ होला। त्यो डढेकोले गर्दाखेरि चाहिँ उयो गर्दो रहेछ। दुईवटा गाँठा पऱ्यो।
गजबले पड्क्यो होला अघि यहाँ सानो डर लाग्छ नि।
दुःख छ यो बिजुली बनाउनु चाहिँ। एउटा त सल्भ भयो र पनि ठाडो परेको हेर्नु यो बाँस ढालिसक्दाखेरि पनि गएर जताबाट पनि अल्झाउँदैछ
तातिरहेको छ बाँस नि,
हो र।
तातिरहेको छ,
यहाँसम्म तातो आउँछ क्या हो।
ताती चाहिँ नि करेन्ट उयो भएको छ नि, पास भएको छ नि।
ए
तर उयो गर्दा
त्यसको त फेदहरूसम्म भेट्यो भने मान्छेलाई मजाले भेट्छ होला है
सब मान्छेलाई भेट्छ नि।
बिजुली लागेकै बेलामा।
यस्तै पोखरा
त्यो डढेर चाहिँ खपै पस्यो त्यहाँभित्र।
सबै
तात्लो गरममा लाँदा हुन्छ,
त्यो त माथिल्लो बेसी त यस्तो गर्नु तार टुटिन आँटेको थियो नि त। मेन चाहिँ त्यो भयो त्यो खेला चाहिँ
बटार दियो भने पनि हुन्छ होला।
माथिल्लो
बाँसलाई यस्तो बनाइदिएको छ हाई टेन्सन एचटी लाइनले। अब यो खालको बनाउँछ डढाएर भने मान्छेलाई त कस्तो बनाउँछ होला। ए चट्टै चुडाइदिएको आगो लगाएर, आवाज पनि कति ठुलो आउँछ।
यो चढेको टुप्पीलाई चाहिँ हटाउनु पर्ने।
चुट्टिँदो रहेछ नि तार हो, अलिकति एउटा उहिले पनि थाहा।
अलिकति लामो पो भएछ त। टुप्पी निस्किसक्दा पनि त यसरी अल्झिँदो रहेछ। एउटा तारले यत्रो बाँस बोकिरहेछ। अल्झेको हेर्नु त्यहाँनिर।
त्यही बसेको छ नि।
यस्तो नराम्रो बाँस एउटा तारमा अल्झेको पनि निस्किनु मान्दैन रहेछ। ए च्यातेर पनि पसिरहेको छ।
च्यातेर।
होइन, उचाल्दा हुन्छ त, उचाल्दा जान्छ।
उचाल्दा।
एट उचालेन नि। यस्तो झमेला रहेछ कि। ल हौ।
यसलाई यसो तानिदिनु ल, यसो बाँधिराख्नु ल, ठेल्छु। अब बुद्धि लाग्ने झर्दैन।
च्यातेर पनि चेप भएर चाहिँ सट्टै पसेको रहेछ नि त। उयहाँनिर हाल्दा यस्तो ढल्किन्छ नि, त्यो चेपमा बरु हालेर थिचिदिनुहोस् न यस्तो। तपाईँको त्यहाँ
यहीँबाट त पल्टिन्छ होला।
उचाल्दा त हुन्थ्यो कि, तर बल लाग्दैन। बरु यता यता हालिदियो भने चाहिँ त्यो थिचिन्छ नि।
यता?
हजुर हजुर।
यस्तो?
हजुर हजुर हजुर, त्यस्तै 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 सेम। ला बल्ल भयो। उयो टुप्पीहरूले लाग्दैन होला है।